युवराज बस्याललाई स्वागत छ टोकियोमा।
हजुर नमस्कार, धन्यवाद।
कस्तो रह्यो त क्योटोदेखि टोकियोसम्मको यात्रा?
रमाइलो रह्यो, गाडीमा आएको।
है, टोकियो भयो नारिताबाट चाहिँ नेपाल फर्किँदैछौ। कति 2 वर्षपछि हो जापानबाट?
हजुर, ठ्याक्कै 2 वर्षपछि म नेपाल फर्किँदैछु।
2 वर्षको जापानको बसाइ कस्तो रह्यो?
अब कसरी वर्णन गरौँ, अब कति स्मरण लायक पनि छन्, कति स्मरण नलायक पनि छन्, अनि कति दुःख पीडाहरू, अब सबै त्यस्तै त्यस्तै।
कतिको फलदायी कतिको भयो 2 वर्ष?
फलदायी जस दुःख गरे अनुसारको फलदायी चाहिँ भयो।
भयो भनेपछि 1 करोड जति थपेर युवराज बस्याल चाहिँ नेपाल फर्किँदैछ, अब घरबार हान्दैछ भन्ने कुरा छ कि घरबार हान्न हो कि यसो परिवार भेटघाटको लागि हो?
होइन, त्यत्रो 1 करोड त अब कहाँ कमाएँ, त्यत्रो त कमाइएन। जस लगभग अब कमाइको अनुसारले त अब 50-60 लाख रुपियाँ त कमाइयो होला, तर अब बस्ने र नबस्ने भन्ने कुरामा भर पर्छ।
तिमीले 50।